आत्मीय मित्रहरू, तपाईहरू सबैजनालाई हार्दिक नमन गर्न चाहन्छु। आज पनि मैले तपाईहरूलाई अध्यात्मका विषयमा जानकारी गराउन गइरहेको छु। आध्यात्मिक ज्ञान भनेको आत्माको ज्ञान हो। यो सृष्टि भन्दा बाहिरको देखिने कुराभन्दा बाहिरको ज्ञान हो भन्ने कुरा तपाईहरूलाई थाहा नै छ। यो ज्ञान न त प्रमाणित गर्न सकिन्छ, न त देख्न सकिन्छ, तर अनुभव गर्न सकिन्छ। बिस्तारै यसको अभ्यास गर्दै जाँदा यसको अनुभूति प्राप्त गर्न सकिन्छ। त्यसले नै हामीलाई आध्यात्मिक जीवनमा अगाडि बढाउनका लागि सहयोग गर्दछ। हामीले यो जीवनमा दुःख सुख आदि अनुभवहरू गरेका छौँ, आदि भावनाहरूको अनुभव गरेका छौँ। रिस, डाह, त्यस्तै गरी अन्य खुसी, आनन्दको अनुभूति गरिरहन्छौँ जीवनमा। तर वास्तवमा हाम्रो फिलिङलाई कसरी बुझेर त्यसलाई नियन्त्रण गर्ने भन्ने कुरा आध्यात्मिक ज्ञानमा हामीले प्राप्त गर्न सक्छौँ। हाम्रा पाँचै इन्द्रियद्वारा जुन हामीले ज्ञान प्राप्त गरेका छौँ, त्योभन्दा बाहिरको ज्ञान, यो आत्माको ज्ञानलाई हामीले आध्यात्मिक ज्ञान भन्ने गर्दछौँ। अध्यात्ममा योगको ठुलो स्थान हुने गर्दछ। पतञ्जलिले सर्वप्रथम वैज्ञानिक रूपमा योगलाई लिपिबद्ध गरेर पतञ्जलि योग सूत्रको निर्माण गर्नुभएको छ। त्यसमा योग सम्बन्धी विभिन्न तरिकाहरू, उपायहरू दिइएको छ। त्यसमा अष्टाङ्ग योगको बारेमा व्याख्या गरिएको छ। योगका 8 अङ्गहरूको बारेमा पनि व्याख्या गरिएको छ। योग भनेको सामान्यतया हामीले के बुझ्छौँ भने शारीरिक व्यायाम नै योग हो भन्ने सामान्य जनसमुदायको बुझाइरहेको छ। तर योगको अर्थ त्योभन्दा बृहत, त्योभन्दा ठुलो रहेको छ। योग भनेको यो सृष्टिसँग, यो पुरा बृहत ब्रह्माण्डसँग साक्षात्कार हुने, बृहत ब्रह्माण्डको मिलन हाम्रो आत्मासँग हुने एउटा पद्धति हो, एउटा तरिका हो। त्यसलाई बुझ्नु जरुरी छ। पतञ्जलिले पहिला यम नियमका कुराहरूलाई जोड दिनुभएको छ। आत्मानुशासन र सामाजिक अनुशासनको कुरालाई महत्त्व दिनुभएको छ। त्यस्तै गरी हामीले आफ्ना नराम्रा बानीहरूलाई सुधार्दै राम्रा बानीहरूमा प्रवेश गर्नु पनि योगको पहिलो खुट्किलो हो। हामीले यो शरीरको शुद्धिकरणसँगै मनको पनि शुद्धिकरण गर्दै आत्मासँग यो परमात्माको साक्षात्कार गराउने एउटा विधिको नाम हो योग। योग शब्द नै जोड्नु भन्ने अर्थमा परिभाषित गरिन्छ। योग शब्दलाई हामीले मिलनको रूपमा बुझ्ने गर्छौँ। के को मिलन त? त्यो मिलन भनेको हाम्रो आत्मा र परमात्मासँगको एउटा शानदार मिलन, जोरदार मिलन हो। त्यही मिलनमा प्रवेश गराउने एउटा पद्धतिलाई, एउटा बाटोलाई योग भनिन्छ, एउटा माध्यमलाई योग भनिन्छ। यो एउटा माध्यम हो जसले आत्मा र परमात्माको मिलन गराउने गर्दछ। जुन आत्मा र परमात्मा बिछोडिएको छ त्यसलाई एक बनाउने काम यो योगको अभ्यासले, योगको प्र्याक्टिसले गर्दछ। अब योगमा सर्वप्रथम आत्माको अनुशासन हुने गर्दछ। आत्मालाई अनुशासनमा राख्नु, आत्मालाई नैतिकवान बनाउनु, आफूप्रति र अरूप्रति पनि नैतिकवान बनाउँदै अगाडि बढ्नु नै योगको पहिलो चरण हो। र अन्य कुराहरूमा ज्ञान सिक्नु, वास्तविक ज्ञानलाई अँगाल्नु र त्यो आत्मा परमात्माको ज्ञानलाई अगाडि बढाउनु पनि योगको एउटा चरणभित्र पर्दछ। ज्ञान भनेको जुन अनुभवबाट प्राप्त ज्ञान, जुन अनुभवको स्तरमा बुझिने ज्ञान, त्यो क्षणिक ज्ञान होइन जो सुनेर बिर्सिदिने, तर सुनेपछि, त्यसलाई बुझेपछि, त्यसलाई पढेपछि, त्यसलाई आफ्नो अनुभवमा ल्याउने ज्ञान नै वास्तविक ज्ञान हो भन्ने कुरा हामीले बुझ्नुपर्दछ। योगको ज्ञान पनि त्यस्तै ज्ञानहरूमध्ये एक हो। योगले वास्तवमा हामीलाई आत्मिक अनुशासन, नैतिक अनुशासन र सामाजिक अनुशासनमा डोर्याउँदै माथिल्लो स्तरमा पुर्याउने गर्दछ। त्यो माथिल्लो स्तर भनेको समाधिको स्तर हो। ध्यान, धारणा, ध्यान र समाधिको माध्यमबाट हामीले यो योगको अन्तिम उपलब्धि प्राप्त गर्न सक्दछौँ। हामीले विभिन्न सबै कर्महरूलाई परमात्मामा समर्पण गर्दै यसलाई हामीले ईश्वर प्रणिधानको रूपमा पतञ्जलिले व्याख्या गर्नुभएको छ। ईश्वरमा सबै कर्महरूलाई समर्पण गर्दै अगाडि बढ्दै जाँदा हामीले प्राणायाम अनि आसन, प्राणायाम, ध्यान को अभ्यास गर्दै अथवा धारणाको अभ्यास गर्दै ध्यानको स्तरसम्म पुग्न सक्दछौँ। ध्यान घटेपछि हामी समाधिको स्तरमा पुग्दै निर्विकल्प समाधिको स्तरमा पुगेपछि त्यो योगको अन्तिम अवस्था हुने गर्दछ, अन्तिम उपलब्धि हुने गर्दछ। तर त्यहाँसम्म पुग्नका लागि निकै लामो यात्रा तय गर्नुपर्ने हुन्छ, निकै धेरै समय व्यतीत गर्नुपर्ने हुन्छ। तर आजैदेखि योगलाई सुरुवात गर्न सकिन्छ। योग भनेको कर्ममा कुशलता प्राप्त गर्नु पनि हो। गीताका अनुसार गीताले कर्ममा कुशलतापूर्वक अगाडि बढ्नु, कुशलतापूर्वक कर्ममा रमाउँदै अगाडि बढ्नु पनि योग हो। हामीले हाम्रो दैनिकलाई 24 घण्टा योगको रूपमा अगाडि बढाउन सक्छौँ। हाम्रो जीवनशैलीलाई यौगिक जीवनशैली बनाउन सक्छौँ। कसरी त? हामीले गर्ने हरेक कर्महरूमा आनन्द लिँदै योगको रूपमा त्यसलाई, योगको अवसरको रूपमा त्यसलाई लिँदै अगाडि बढ्न सक्छौँ। त्यसमा हामीले चेतनाको विकास गर्दै सचेतन हुँदै हरेक कर्ममा, हरेक हिँडाइमा, हरेक खुवाइमा, हरेक बोलाइमा हामीले योगलाई आह्वान गर्न सक्छौँ, योगको अभ्यास गर्न सक्छौँ। हरेक क्षेत्रमा हरेक जे काम गर्दा पनि, जे काम गरे पनि त्यसलाई हामीले अवेर हुँदै गऱ्यौँ भने त्यो योग बन्दछ र हाम्रो 24 घण्टा यौगिक जीवनशैली हुने गर्दछ। खाँदा, बस्दा, हिँड्दा, डुल्दा सबै परमात्मामा समर्पण गर्दै अन्ततः हामी समाधिको मार्गमा अगाडि बढ्न सक्छौँ। आजलाई यति नै। अर्को कुनै एपिसोडमा तपाईँहरूसित भेट हुने नै छ। धन्यवाद।